2008 पछि जन्मिएकाले जीवनभर चुरोट किन्न नपाउने। बेलायतले भविष्यका पुस्तालाई धुम्रपानबाट जोगाउने लक्ष्यसहित चुरोट खरिदमै दीर्घकालीन प्रतिबन्ध लगाउने ऐतिहासिक विधेयक पारित गरेको छ। संसदबाट पारित यस कानुनले अबको पुस्तालाई चुरोटको पहुँचबाट क्रमशः टाढा लैजानेछ। सुर्तीजन्य पदार्थ र भेप सम्बन्धी विधेयक अनुसार डिसेम्बर 31, 2008 पछि जन्मिएका व्यक्तिहरूलाई जीवनभर चुरोट किन्न नपाउने व्यवस्था गरिनेछ। यसले हालको उमेरमा आधारित सीमा हटाएर हरेक वर्ष न्यूनतम उमेर बढाउँदै लैजाने प्रणाली लागू गर्नेछ, जसका कारण अहिलेका किशोर किशोरीहरू भविष्यमा पनि चुरोट खरिद गर्नबाट वञ्चित रहनेछन्। हाल बेलायतमा 18 वर्षभन्दा कम उमेरकालाई चुरोट, सुर्तीजन्य वस्तु वा भेप बेच्न प्रतिबन्ध छ। तर नयाँ कानुनले यस व्यवस्थालाई अझ कठोर बनाउँदै दीर्घकालीन रूपमा धुम्रपानको अन्त्यतर्फ उन्मुख गरेको छ। यही कारणले बेलायत अब विश्वकै सबैभन्दा कडा धुम्रपान नियन्त्रण नीति अपनाउने देशमध्ये एक बनेको छ। यसअघि सन् 2022मा न्युजिल्यान्डले पनि यस्तै प्रकृतिको कानुन ल्याएको थियो, तर पछिल्लो सरकारले त्यसलाई खारेज गरेको थियो। बेलायतको कदम भने दीर्घकालीन नीतिगत प्रतिबद्धताको रूपमा प्रस्तुत गरिएको छ। आँकडा अनुसार सन् 1970को दशक यता बेलायतमा धुम्रपान गर्नेहरूको संख्या करिब दुई तिहाईले घटिसकेको छ। अझै करिब 64 लाख मानिस अर्थात् कुल जनसङ्ख्याको झन्डै 13%ले धुम्रपान गरिरहेका छन्। सरकारी तथ्याङ्कले हरेक वर्ष करिब 80,000 जनाको मृत्यु धुम्रपानका कारण हुने देखाएको छ।